हामीले लामो समयदेखि सिन्धुली जिल्ला विकासको लागि धेरै कामहरू गर्दै आयौँ। ती कामहरू कतिपय पुरा भएका छन् र कतिपय कामहरू अधुरा छन्, ती कामहरू गर्नुपर्नेछ। यसको लागि र सिङ्गो राष्ट्रवादी आन्दोलन नेपाल राष्ट्रको हितको लागि, नेपालको रक्षाको लागि र समग्र नेपाली जनताले जुन खालको अहिले खालको चाहिँ आन्दोलनहरू उठेको छ, यो निरर्थक आन्दोलनले देशलाई नराम्रो स्थितिमा पुर्याउन लागेको छ र राष्ट्रवादीहरू जित्नुपर्नेछ र राष्ट्रवादीहरूले यो देशको चाहिँ नेतृत्व गर्नुपर्नेछ र त्यसको लागि अहिले मलाई नेकपा एमाले उम्मेदवारको रूपमा क्षेत्र नम्बर 1बाट पठाएको छ। मलाई आशा छ, विश्वास छ। म हिजैदेखि लामो समयदेखि जनताको सेवा काम गर्दै आएको र आगामी दिनमा पनि काम गर्ने लक्ष्य भएकोले विगत, वर्तमान र भविष्य यी सबै कुरालाई हेरेर काम गर्ने एउटा प्रतिबद्धता मैले व्यक्त गरेको छु र पार्टीले त्यही अनुसारले जिम्मेवारी दिएको छ। त्यही अनुसारले मेरो जित सुनिश्चित छ र नेकपा एमालेको सिन्धुली जिल्लाको दुईटै क्षेत्रको जित 2 नम्बर क्षेत्रमा कमरेड मनोजजङ थापा हुनुहुन्छ। हामी दुवैजनाले सिन्धुलीबाट जित्नेछौँ र दुवै क्षेत्रमा नेकपा एमालेलाई नेपाल सिन्धुली जिल्लावासी जनताले, दाजुभाइ दिदीबहिनीहरूले जिताउनुहुनेछ। म जिल्ला संयोजकको नाताले पनि म आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, सिन्धुली जिल्लावासी जनसमुदायहरू अत्यन्त विवेकी हुनुहुन्छ र नेकपा एमालेलाई काम गर्ने जिम्मेवारी दिनुहुनेछ। यति नै कुरा मैले राखेँ। धन्यवाद।